ललितपुरको जौलाखेलमा स्नान कक्ष नुहाउने कोठा सहितको अत्याधुनिक सार्वजनिक शौचालय सञ्चालनमा आएको छ। बिहिबारदेखि शौचालय प्रयोगका लागि सर्वसाधारणलाई खुल्ला गरिएको हो। ललितपुर महानगरले एरोसान सस्टेनेबल स्यानिटेसनसँग सहकार्य गरी उक्त शौचालय बनाएको छ। शौचालय अपाङ्ग मैत्री, महिला मैत्री, बालबालिका र ज्येष्ठ नागरिक मैत्री र वातावरण मैत्री रहेको छ। शौचालयमा सेनिटरी प्याड, शिशुलाई स्तनपान गराउन समेत छुट्टै ठाउँको व्यवस्थापन गरिएको छ। शौचालय उद्घाटन कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरिबाबु महर्जनले ललितपुर महानगरमा भएका शौचालयहरू सफा भएको बताए। शौचालय नजिकै बसेर चिया खान सकिने गरी शौचालयहरू निर्माण भएका छन्। असल अभ्यासहरू अवलोकन गर्ने क्रममा 1-1.5 वर्ष अघि बङ्गलादेश पुग्दाको अनुभव सुनाउँदै नगर प्रमुखले भने, हामी कहाँ भएको शौचालय हेर्दा बङ्गलादेशको भन्दा पो राम्रो र सफा लाग्यो। बङ्गलादेशको सार्वजनिक शौचालयमा स्नान कक्ष देखेपछि महानगरले प्रत्येक वडामा बनाउँदै गरेको शौचालयको डिजाइनमा थोरै परिवर्तन गरी स्नान कक्ष थप गरेको उनले बताए।
स्मार्ट टोयलेटका पायनियर पर्सनालिटी भनेको हाम्रो प्रकाशजी हुनुहुन्थ्यो। उहाँसँग मैले धेरै चरणको कुराहरू गरेँ र अन्ततोगत्वा हामीले निकै धेरैवटा निष्कर्षहरू निकाल्यौँ। त्योमध्ये अहिलेसम्ममा चाहिँ 3टा टोयलेटहरूको चाहिँ कार्यान्वयन भइसकेका छन्। त्यो भनेको चाहिँ अघि सोनी म्याडमले भने जस्तै स्मार्ट टोयलेट, तर अति नै स्मार्ट, चान्चुने स्मार्ट होइन, ड्याम टु स्मार्ट। त्यो 3टा टोयलेट हामीले बनाइसकेका छौँ। एउटा मङ्गल बजारको, अर्को पाटन ढोकाको र तेस्रोमा चाहिँ यो पर्न आयो। र अहिलेसम्मको हाम्रो अनुभवले चाहिँ के भन्छ भने अघि भने जस्तै टोयलेट बनाउने भन्दा साथ ल अब त्यसको वरिपरिको वातावरण खत्तमै हुने भयो, भस्म हुने भयो, बस्नै नहुने हुने भयो भन्ने जुन एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई चाहिँ हामीले चिर्नु पर्थ्यो र अहिले हामीले चिर्दै आइरहेका छौँ। यो 3टा टोयलेट बनाइसकेपछिको अवस्थामा मलाई जहाँसम्म लाग्छ यो भनाइलाई चाहिँ हामीले चिरेका छौँ र अब हामीले चौथौँ, पाँचौँ अथवा अन्य टोयलेटहरू बनाउन जाँदाखेरि सम्भवतः यस्तो किसिमको नेगेटिभिटी नआउला भन्ने चाहिँ हाम्रो ठहर भयो। अब यो भन्दै गर्दा एकचोटि वाटर एडले हामीलाई चाहिँ बस टुर गराउनु भएको थियो, गराइएको थियो, जहाँ चाहिँ हामीले धेरैवटा टोयलेटहरू हेर्न गयौँ र त्यो हेरेको टोयलेटहरूमध्ये त्यो बेलामा चाहिँ सबैभन्दा वान अफ the best चाहिँ हाम्रो पाटन ढोकाकै टोयलेट थियो। र त्यो टोयलेटको अवस्था हेर्दाखेरि it was really beautiful, अति हाइजेनिक, अति स्मार्ट, अति राम्रो थियो। र यही सन्दर्भमा एकचोटि मलाई चाहिँ वाटर एडकै व्यवस्थापनमा बङ्गलादेशको टोयलेट हेर्नको निमित्त पनि गोविन्दजी हामी चाहिँ गयौँ। बङ्गलादेशको टोयलेट हेर्दाखेरि उहाँले 3-4वटा टोयलेट देखाउनु भयो। उहाँहरूको टोयलेटभन्दा हाम्रो टोयलेट 20 गुणा राम्रो छ, 20औँ गुणा राम्रो छ। तर उहाँहरूको तर्फबाट चाहिँ मैले दुईवटा कुरा सिकेँ। एउटा कुरा चाहिँ त्यो टोयलेट सञ्चालकहरू चाहिँ तेस्रो लिङ्गी हुँदो रहेछ, थर्ड जेन्डर हुँदो रहेछ, which is not possible in our country अहिलेसम्मको निमित्त, भविष्यमा देखा जाएगा होइन। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि उहाँहरूको टोयलेटमा चाहिँ एउटा नुहाउने कक्ष पनि रहेछ। त्यो चाहिँ मलाई साह्रै मन पर्यो। उहाँहरूको टोयलेट हाम्रो टोयलेट उहाँहरूभन्दा 20 गुणा राम्रो छ, स्मार्ट छ, तर हाम्रोमा नुहाउने कक्ष थिएन नि त त्यो बेलासम्ममा। तसर्थ फर्केर आइसकेपछि मैले चाहिँ हाम्रो विवेक बाबुलाई पनि बोलाएर, हाम्रो इन्जिनियर साहबहरूलाई पनि बोलाएर हामीले प्रत्येक वडामा एउटा स्मार्ट टोयलेट बनाउने भनेर हाम्रो आदेश जारी थियो। तर 11वटा वडामा चाहिँ यो स्मार्ट टोयलेट बनाउनुको निमित्त हामीले प्रोसेस सञ्चालन गरिसकेकोमा फेरि उहाँ प्राविधिक मित्रहरूलाई भनेर ल यो सबै टोयलेटमा एउटा नुहाउने कक्ष पनि थपौँ भनेर भेरिएसन गऱ्यौँ क्यारे। हामीले गरेर चाहिँ त्यो सबै ठाउँमा चाहिँ हामीले एउटा नुहाउने कक्ष पनि थप्यौँ। अब त्यो थपेकोमा चाहिँ हामीले उद्घाटन गर्न पाएका छैनौँ, निकट भविष्यमै हुन्छ होला। तर आज चाहिँ यहाँ हेर्दाखेरि महिला कक्षमा पनि नुहाउने कक्ष छ, पुरुष कक्षमा पनि नुहाउने कक्ष छ र अझ यहाँ त तातो पानीको पनि व्यवस्थापन छ।
होइन? अब मैले भर्खर सोद्धाखेरि रुमाल स्याम्पूको पनि व्यवस्थापन हुन्छ भनेपछि यो त बङ्गलादेशको लागि त हामी कहाँ पो सिक्न आउनुपर्ने रहेछ। धेरै राम्रो। तसर्थ यसलाई चाहिँ हामीले एकदमै सस्टेनेबल टाइपले यसलाई अगाडि बढाउनुपर्छ। र यो भनेको चाहिँ हामीले एउटा हामीले ललितपुर महानगरपालिकाले अहिलेसम्म हामीले जे काम गरेका छौँ त्यो कामको चाहिँ कपी अरू पालिकाहरूले गर्दै आइराखेको छ। उदाहरणकै रूपमा हिजो सारी अस्ति मेरो महानगरपालिकामा पश्चिमको 3जना मेयर साहबहरू आउनुभयो र उहाँहरूले हाम्रो डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्टको बारेमा कोदेखि क्षेत्रज्ञसम्म जानेर बुझेर जानेर जानुभयो। हाम्रो सीताराम सरले त उहाँहरूलाई चाहिँ पाठै पढाएर पठाउनु भयो र अब उहाँहरूले चाहिँ हामीले भए गरेको काम कुरोको कपी चाहिँ उहाँहरूले आफ्नो पालिकामा चाहिँ गर्ने भन्ने छ। अर्को एउटा कुरा के त भन्दाखेरि हामीले पाटन ढोकाको स्मार्ट टोयलेट बनाइसकेपछि काठमाडौँको मेयर बालेन शाह 3 पटक आएर हेरेर गएर ठ्याक्कै त्यसको कपी चाहिँ स्वयम्भूमा गरेको रहेछ। ठ्याक्कै त्यसको कपी हामीले बनाएकै किसिमको चाहिँ ठ्याक्कै कपी गरेको रहेछ। तर राम्रो कामको कपी गर्नु भनेको नराम्रो होइन, ठिक छ, गर्नुहोस्। र अहिलेको सन्दर्भमा हामीले ललितपुर महानगरपालिकामा ललितपुर महानगरपालिकालाई चाहिँ स्मार्ट बनाउनुको निमित्त स्मार्टनेसको डेफिनेसनमा चाहिँ प्रत्येक किलोमिटरमा एउटा सार्वजनिक टोयलेट हुनुपर्छ भन्ने छ। तसर्थ हाम्रो प्रयास त्यो छ। तर अहिलेको निमित्त हामीले चाहिँ हाम्रो 29वटा वडा छन्, 29वटा वडामा कतिमा पनि पहिलो चरणमा 29वटा स्मार्ट टोयलेट बनाउने भनेर हामी लागि परेका छौँ र अहिले 11वटा टोयलेटको चाहिँ निर्माण हुँदैछ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। अनि यसमा चाहिँ पाटन दरबार स्क्वायरमा चाहिँ अझ अत्याधुनिक जुन एउटा हामीले टोयलेट बनाउँदैछौँ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ अब 3-4 हप्ताभित्रमा चाहिँ सकिन्छ होला। त्यो चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ पाटन दरबार क्षेत्रमा आउने पर्यटकहरूलाई चाहिँ टार्गेट बनाएर बनाइएको टोयलेट हो। तसर्थ अब हामीले यी सबै क्षेत्र यो चाहिँ मतलब स्मार्ट टोयलेट बनाउने कुरामा चाहिँ कुनै किसिमको हामीले कम्प्रोमाइज गरेका छैनौँ। राम्रो किसिमको टोयलेट बनाउँछौँ ताकि यसमा चाहिँ अघि भने जस्तै एउटा राम्रो मेसेज जाओस् कि महानगरपालिकाले बनाउने टोयलेट बनाउँदैन भन्ने चाहिँ एउटा मेसेज सम्प्रेषण होस्, जसको निमित्त यो टोयलेट र अहिले हामीसम्म बनाइएको 3टा टोयलेटहरू कामयाब हुने नै छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। सोनी म्याडम, वाटर एडलाई धेरै धेरै धन्यवाद। अब यो भन्दै गर्दा अहिले चाहिँ हाम्रो वान अफ the important प्लेसेसको toilet भनेको चाहिँ अर्को एउटा लगनखेलको छ। लगनखेलको बस पार्कमा हामी इम्प्रुभ गर्दैछौँ। हामीले अस्ति बैठक गऱ्यौँ, त्यहाँको अहिले हामीले चाहिँ इम्प्रुभ गर्नको निमित्त हामीले डिपिआर बनाउँदैछौँ। केही समयपछि हामी त्यसलाई चाहिँ लागू गर्न जान्छौँ। यो भन्दै गर्दा त्यहाँको टोयलेट मार्जिनली ओके छ, चलिरहेको छ, तर त्यसलाई चाहिँ हामीले यस्तै अत्याधुनिक बनाउनु पर्छ र त्यसको निमित्त पनि अब मैले सोनी म्याडम र हाम्रो वाटर एडको सरलाई चाहिँ नेक्स्ट प्रोजेक्ट ह्यान्डओभर गर्न चाहन्छु कि लगनखेलको त्यो जुन टोयलेट छ त्यो बनाउनुको निमित्त पनि यहाँहरू चाहिँ अग्रसर भइदिनुहोस्। हामी चाहिँ एकदमै साथ लागेर त्यो काम पनि सफलीभूत गर्नको निमित्त हामी लागि पर्छौँ भन्ने कुरा पनि मैले निवेदन गरेँ।
ललितपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सन्तोष खड्काले जनघनत्वको अधिक चाप भएको ठाउँमा सार्वजनिक शौचालय निर्माण हुँदा नागरिकहरू लाभान्वित हुने बताए। उनले भने, चिडियाखाना यस वडामा भएकाले शौचालय खोज्दै आउने धेरै हुन्छन्। भोटो देखाउने जात्राका बेला 3-4 वटा मोबाइल शौचालय हुँदा पनि पर्याप्त हुँदैनथ्यो। निर्माण सम्पन्न यो सार्वजनिक शौचालयले शौचालयको मागलाई केही पूर्ति गर्नेछ।
महानगरको एकदम महत्त्वपूर्ण ठाउँ, हामीलाई ठाउँ दिनुहोस् भनेर आउनुभएको थियो। त्यो बेलामा चाहिँ हाम्रो वडा कार्यालय पछाडि हाम्रो पूर्व वडा अध्यक्षले दाइ के अरे ज्यूले देखाउनु भएको थियो, तर त्यो ठाउँ चाहिँ उपयुक्त नभएर उहाँहरू चाहिँ नबनाइकन बस्नु भएको थियो। र जब हाम्रो कार्यकाल नयाँ कार्यकाल आइसकेपछि फेरि उहाँ आउनुभयो र मलाई पाटन ढोकाको शौचालय पनि घुमाउनु भयो। र त्यसपछि मैले यो ठाउँ देखाएँ। यो ठाउँ देखाउने बित्तिकै उहाँले एकदम खुसी भएर तपाईँको हप्ता दिनभित्रमा स्केच बनाएर मलाई दिनुभएको थियो। त्यसमा चाहिँ हाम्रो इन्द्र दाइले पनि सहयोग गर्नुभएको थियो होइन। र त्यो बनाउने भन्दा भन्दै प्रकाश सर चाहिँ उहाँको चाहिँ स्वर्गवास भयो र त्यतिकै अड्किरहेको थियो। र पछि हाम्रो मेयर साहब हामी सबै बसेर चाहिँ यो ठाउँ देखायौँ र यो ठाउँ विवाद पनि नहुने र एकदम अति आवश्यक। रातो मच्छिन्द्रनाथको यो भोटो देखाउने जात्राको टाइममा हामीले 4-5 ठाउँमा टोयलेट खोज्दा के अरे खुल्ला गर्दाखेरि पनि यहाँ मान्छेलाई टोयलेटको लागि के अरे ठाउँ पुग्दैन। अहिले चाहिँ तपाईँको योभन्दा अगाडि चाहिँ सार्वजनिक शौचालय चाहिँ थियो यहाँ हाम्रो 4 वडामा, त्यहाँ चाहिँ हामीले वडा कार्यालय भवन बनायौँ, भत्कायौँ र त्यो शौचालयको तपाईँको ठाउँ चाहिँ अहिले हाम्रो भलिबल प्रशिक्षण केन्द्र चाहिँ हामीले के अरे त्यसको ऊ चाहिँ तपाईँको शौचालयको सार्वजनिक शौचालय सर नै सुविधा चाहिँ दिइरहनु भएको थियो। यसको लागि चाहिँ भलिबल प्रशिक्षण केन्द्रलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ तपाईँको यो शौचालयले चाहिँ तपाईँको यो हाम्रो यो ऐतिहासिक ठाउँ जावलाखेल, मच्छिन्द्रनाथको तपाईँको भोटो देखाउने ठाउँ, राष्ट्र प्रमुख आउने ठाउँ र नेपालकै एकमात्र नेसनल जू भएको ठाउँ, यहाँ चाहिँ तपाईँको देश विदेशबाट मान्छेहरू आउने, पाहुनाहरू आउने र यहाँ चाहिँ अहिले भर्खरै पनि हामीले शौचालय उद्घाटन गर्दा तपाईँको एउटा पठाउको भाइ आएर म शौचालय खोज्दै आएको यहाँ छिर्नु खोज्नु भएको थियो होइन, ल एकछिनपछि भनेर हामीले वडा कार्यालय पठायौँ। अब भोलिदेखि चाहिँ तपाईँको अन्त पठाउनु पर्दैन, यहीँ नै यो सुविधा पाइन्छ। र यो चाहिँ यसमा चाहिँ तपाईँको नुहाउने सहितको सुविधा छ। यो नेपालमै पहिलो हो र नेपालमै पहिलो नुहाउने सहितको सुविधा सम्पन्न शौचालय ललितपुर महानगर वडा नम्बर 4 मा पाउनु भनेको हाम्रो पनि तपाईँको गौरवको विषय भएको हुनाले यसमा तपाईँको भोलि सञ्चालनको क्रममा कुनै कठिनाइ आयो भने चाहिँ वडा कार्यालय चाहिँ हाम्रो एरोसान टिमसँग चाहिँ सँगसँगै छ।
एरोसनका अध्यक्ष सोनी श्रेष्ठले शौचालय निर्माण र शुभारम्भ मात्रै ठूलो कुरा नभएको बताउँदै यसको सञ्चालन महत्त्वपूर्ण भएको बताइन्। शौचालयलाई सफा र व्यवस्थित राख्न प्रयोगकर्ताको सहयोग महत्त्वपूर्ण भएको उनको भनाइ थियो। सोनियाका अनुसार यहाँको दिशाजन्य लेदोबाट ऊर्जा उत्पादन गरिने जानकारी दिइन्।
आजदेखि हामीले ललितपुर महानगरपालिकाले सर्वसाधारण र बटुवाहरूको लागि यो अत्याधुनिक सार्वजनिक शौचालयको लागि एउटा उपहार दिन पाएको छ। त्यसमा हामी एकदमै गौरवान्वित भएका छौँ र एकदमै खुसी पनि लागेको छ। र यही परिप्रेक्ष्यमा यो एरोसन सस्टेनेबल सेनिटेसन को बारेमा अलिकति छोटोमा म भन्न चाहन्छु। एरोसन सस्टेनेबल सेनिटेसन यो हाम्रो काठमाडौँ, विशेषतः काठमाडौँ र ललितपुर जहाँ एकदमै घना बस्ती रहेको छ र एउटा ऐतिहासिक सांस्कृतिक महत्त्वले पनि एकदमै महत्त्वपूर्ण सहर र देशकै राजधानी सहर, जहाँ सम्पूर्ण संस्थागत कार्यालयहरूदेखि लिएर देशका सम्पूर्ण व्यक्तिहरू कुनै पनि काम विशेषले काठमाडौँ उपत्यका नै धाउनुपर्ने अवस्था रहेको हुनाले यहाँको एकदमै घना जनघनत्वमा एउटा स्मार्ट सिटीको अवधारणाको लागि चाहिँ अपरिहार्य हाम्रो सार्वजनिक शौचालय एकदमै आवश्यक छ र सार्वजनिक शौचालय बिना यो हाम्रो स्मार्ट सिटीको अवधारणा पूर्ण हुने छैन भन्ने अभिप्रायका साथ हाम्रा संस्थापक अध्यक्ष श्री प्रकाश अमात्यज्यूले चाहिँ यो एरोसान सस्टेनेबल सेनिटेसनको अवधारणा अगाडि ल्याउनु भएको हो र उहाँले यो खानेपानी र स्वास्थ्य र सरसफाइ विषयमा धेरै उहाँको अध्ययन अनुसन्धान र धेरै वर्षको अध्ययनबाट चाहिँ यो हाम्रो सहरको लागि उपयुक्त हुने किसिमको अत्याधुनिक सार्वजनिक शौचालयको अवधारणा ल्याउनु भएको छ र त्यही अनुसार उहाँले चाहिँ विभिन्न काठमाडौँ र ललितपुर महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा ललितपुर महानगरपालिकासँग समन्वय गरेर विभिन्न ठाउँमा चाहिँ यो शौचालयको सञ्चालन गर्नमा धेरै अथक प्रयास गर्नुभएको छ र उहाँको योगदान र उहाँले सोच्नु भएको परिकल्पना गरेको शौचालयको विषयमा अहिले हामीले कुरा गर्दा सकिने अवस्था पनि छैन र अहिले त्यतातिर नजाउँ। र उहाँले यसरी परिकल्पना त गर्नुभयो, तर उहाँले यसरी परिकल्पना गरेर कुनै पनि कार्य सुरु गर्छु भन्दैमा स्थानीय व्यक्तित्व र हाम्रो आदरणीय मेयर साहब जस्तो व्यक्तिको जो लिडरसिप लिएर बस्नु भएको छ, उहाँहरूको सदाशयता र उहाँहरूले इच्छा नदेखाउनु भएको भए पक्कै पनि हामी यो अवस्थामा आउन सक्ने थिएनौँ। र उहाँले जुन प्रकाश सरले एउटा जुन परिकल्पना गर्नुभएछ, उहाँलाई मूर्त रूप दिनमा चाहिँ हाम्रो ललितपुर महानगरपालिकाका आदरणीय मेयर साहब चिरिबाबु महर्जनज्यूले एकदमै उहाँको सहयोग र उहाँले चाहिँ इच्छा देखाउनु भएको छ र उहाँहरू जस्तो लिडरसिप बिना चाहिँ हामीले कुनै पनि कार्यहरू एउटा अवधारणा बनाउँ, एउटा कन्सेप्ट बनाउँ र एउटा धारणा बनाउँदैनमा सफल हुने होइन। त्यही भएर चाहिँ म आदरणीय चिरिबाबु महर्जन सरप्रति एकदमै आभार पनि व्यक्त गर्न चाहन्छु। र यसरी उहाँकै इनिसिएसनमा चाहिँ हामीले यो ललितपुर महानगरपालिकाभित्र चाहिँ सुरुमा हामीले पाटनढोकामा, मङ्गल बजारमा र अहिले जावलाखेल जस्तो एकदम ऐतिहासिक क्षेत्रमा हामीले चाहिँ यो शौचालय सञ्चालन गर्ने मौका पाएका छौँ। र अब एरोसान को चाहिँ हामी अत्याधुनिक शौचालय त भन्छौँ, तर यसको विशेषताहरू के के हो त भनेर एउटा छोटोमा वर्णन गर्नुपर्दा यो चाहिँ हाम्रो वातावरण मैत्री, महिला मैत्री, कुनै पनि फरक क्षमता भएका व्यक्तित्वहरूको मैत्री, बालबालिका मैत्री र हामी ज्येष्ठ नागरिक मैत्री चाहिँ हामीले हुने गरी बनाएका छौँ। र वातावरण मैत्री भन्ने बेलामा चाहिँ यसमा हामीले वातावरणको दृष्टिकोणले चाहिँ यहाँबाट जुन हामी शौचालय प्रयोग गरिसकेपछि आएको पानीलाई हामी पुनः प्रशोधन गरेर फेरि त्यसैमा रियुज गर्ने व्यवस्था पनि गरेका छौँ र आकाशे पानी सङ्कलन गरेर यसलाई चाहिँ हामी सकेसम्म आकाशे पानीले नै यो शौचालय प्रयोग गर्न मिल्ने किसिमले त्यो व्यवस्था गरेका छौँ भने मुख्य रूपमा चाहिँ हामीले शौचालय प्रयोगबाट आउने जुन दिशाजन्य लेदो छ त्यसलाई चाहिँ हामी बायोग्यासमा परिणत गरेर त्यसैबाट चाहिँ ऊर्जा इन्धन उपलब्ध गराएर त्यसको प्रयोग र एउटा चाहिँ हामीले चाहिँ दिशाजन्य लेदोबाट चाहिँ हामीले ऊर्जा खपत गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि दिनलाई चाहिँ यो आयोजना सफल भएको छ। र हामीले वातावरण मैत्री सम्पूर्ण अभ्यासहरू हामीले यसमा राखेका छौँ र विशेषतः महिला मैत्री पनि यो शौचालय पक्कै पनि छ, किनभने हामीले सार्वजनिक शौचालय भन्ने बित्तिकै हामीमा चाहिँ एउटा जुन हामीमा मानसपटलमा एउटा सोच आउँछ त्योभन्दा बाहेक एउटा महिलाहरूले चाहिँ सार्वजनिक शौचालयभित्र छिरिसकेपछि उहाँहरूले पाउनुपर्ने सुविधाहरू जस्तो प्याड भेन्डिङ मेसिनदेखि लिएर सिक्युरिटीको सुविधाहरूदेखि लिएर र बच्चाहरूको लागि डाइपर फ्याँक्ने र स्तनपानको ठाउँ पनि हामीले यसमा एलोकेट गरेका छौँ, जसले गर्दा महिलाहरूले एकदमै निर्धक्क साथ चाहिँ यो शौचालय प्रयोग गर्न सक्ने अवस्था पनि रहेको छ। र त्यस्तै बालबालिका र फरक क्षमता भएका व्यक्तिहरूको लागि र हामीले ज्येष्ठ नागरिकहरूको लागि पनि उहाँहरूको सुविधाको हिसाबले नै हामीले यो शौचालयलाई चाहिँ प्रयोगमा ल्याएका छौँ। र अब अहिले हामीले यो शौचालयको विषयमा हामीले कुरा गर्दै गर्दा र हामी कसरी यो शौचालय यो बनाउनेसम्म आइपुग्यौँ भन्ने कुरा गर्दै गर्दा आज हामी एउटा एकदम खुसीको क्षणमा त छौँ, तर पनि हामीसँग चाहिँ एउटा अहिले चाहिँ ललितपुर महानगरपालिका र हामी जुन सहकार्य गरेर अगाडि बढिरहेको छौँ उहाँहरूलाई चाहिँ एउटा ठुलो च्यालेन्ज पनि भएको छ। किनभने हामीले शौचालय निर्माण गर्नु भनेको एउटा मात्र ठुलो कुरा होइन। शौचालय निर्माण त हामीले पहिला पनि सार्वजनिक शौचालयहरू नभएका होइन, सार्वजनिक शौचालयहरू निर्माण पनि भइरहेका छन्, तर त्यसलाई दिगो रूपमा कसरी सञ्चालन गर्ने त? कुनै पनि बटुवाहरूले जसले प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले सुरक्षित र सफा हेल्थ एन्ड हाइजेनिक दृष्टिकोणले उहाँहरूले कसरी त्यो शौचालय प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई अब हामीले चाहिँ सस्टेनेबिलिटीको एस्पेक्टले चाहिँ हामी अगाडि बढ्न सक्छ कि सक्दैनौँ भन्ने कुरा चाहिँ हाम्रो लागि एउटा ठुलो चुनौती पनि अगाडि आइपर्दछ। यसको लागि चाहिँ हामी एरोसान, वाटर एड नेपाल र ललितपुर महानगरपालिका लगायत सम्पूर्ण स्थानीयवासीहरूलाई चाहिँ यसको सस्टेनेबिलिटीको लागि चाहिँ हातेमालो गर्दै अगाडि बढिदिनु हुन पनि म सम्पूर्णमा एकदमै अनुरोध गर्दछु।
वाटर एडका राष्ट्रिय निर्देशक सुदर्शन नेउपानेले खानेपानी, सरसफाई र स्वच्छतालाई वाटर एडले प्राथमिकता दिएको बताए। दिगो र व्यवस्थित ढङ्गबाट शौचालय निर्माणका लागि सहकार्य अत्यावश्यक भएको बताए।
कुनै पनि निर्माण सम्पन्न हुनु आफैमा खुसीको कुरा हो, तर त्यो खुसी जब दीर्घकालीन खुसीमा परिणत हुन्छ, जब चाहिँ यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ अपरेसन्स एन्ड मेन्टेनेन्स चाहिँ हामीले गर्न सक्छौँ भन्ने हो। र त्यो भनिरहँदाखेरि पनि एउटा सुरुवात जुन किसिमको हामीले चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप भनेर धेरै अरू अरूले भनेको थ्योरीमा त गरेको देखिन्थ्यो, तर यहाँ चाहिँ हामीले एउटा वास्तवमै एउटा नमुना सहकार्य हामीले गर्न सफल भएको छौँ र यो सहकार्यले चाहिँ अरू अरूलाई पनि अरू वडामा पनि यस्तै गरी लानलाई चाहिँ एउटा प्रेरणा मिलोस् भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अर्को कुरा चाहिँ अब जस्तो वाटर एडले सन् 1987देखि नै गरिरहेको छ, विभिन्न देशका विभिन्न कुना काप्चाहरूमा गएर अझै विशेष गरी अप्ठ्यारोमा पर्नु भएको समुदायहरूलाई पनि गएर कार्यक्रमहरू गरिराखेको छ भने अब त्यो भनिरहँदाखेरि फेरि हामीले यस्तो देशको मुटुमै रहेको ठाउँहरूमा र यस्तो सार्वजनिक शौचालय जस्तो महत्त्वपूर्ण विषयमा चाहिँ हामीले ध्यान नदिकन हुँदैन भन्ने हिसाबले हातेमालो गर्ने हामीलाई अवसर भयो र यसको लागि चाहिँ हाम्रो पार्टनर संस्था रोयल सन नेपालले धेरै अगाडिदेखि काम गरिराख्नु भएको, उहाँहरूसँगबाट पनि हामीले सिकेर पनि अगाडि बढ्ने हामीलाई एउटा प्रेरणा पनि भइरहेको छ। र यो हाम्रो जुन किसिमको साझेदारी छ त्यो साझेदारीलाई यति सफलतापूर्वक सञ्चालन गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण हातहरूप्रति हामी नमन गर्न चाहन्छौँ। र अन्तिममा चाहिँ यो खानेपानी, सरसफाइ, स्वच्छता भनेको चाहिँ अघि नै हाम्रो म्यामले पनि भन्नुभयो, यो अलिकति बिहेभियरल कुरा पनि हुन जाँदो रहेछ। अब यो कति हुन्छ भन्ने कुरा सधैँभरि सरकारलाई हेरेर अथवा कुनै संस्थालाई हेरेर बस्नुभन्दा पनि हामी सबैको एउटा दायित्व पनि हो र यसलाई कसरी दीर्घकालीन रूपमा लान सकिन्छ भन्ने कुरामा हामीले सबैले ध्यान दियौँ भने यो अवश्य पनि सम्भव छ। र आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई उपस्थित हुने र मेरा दुई भनाइ राख्न दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र यो यस्तो खालको एउटा जुन सुरुवात भएको छ यो चाहिँ हामीले आगामी दिनहरूमा 2 वर्षपछि 5 वर्षपछि आउँदैन अझै राम्रो भएको, अझै अगाडि बढेको हेर्न पाइयोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।